बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा अधिकांश नयाँ अनुहार सहित 15 सदस्यीय नयाँ मन्त्रीमण्डल गठन, प्रधानमन्त्री बालेन्द्र शाहद्वारा शपथ ग्रहण।
म नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
म बालेन्द्र शाह नेपालको सार्वभौम सत्ता र राजकीय
मन्त्री परिषदको पहिलो बैठकमा प्रधानमन्त्रीले के दिए निर्देशन?
नागरिकहरूलाई कसरी छिटोभन्दा छिटो सेवा पुर्याउन सकिन्छ त्यो दृष्टिकोण राखेर काम गर्नु भनेर निर्देशन दिनुभएको छ।
परराष्ट्र मन्त्री शिशिर खनाल र कार्की आयोगको प्रतिवेदनलाई कार्यान्वयनमा लैजाने सरकारको निर्णय। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
फणिन्द्र दाहालबाट समाचार सुन्नुहोस्। नेपालमा बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदको पहिलो बैठकले गएको भदौमा भएको जेनजी आन्दोलनको छानबिन गर्न गठित आयोगको प्रतिवेदन कार्यान्वयन प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। ऱ्यापर तथा स्ट्रक्चरल इन्जिनियर रहेका 36 वर्षका शाहलाई राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार अपराह्न पद तथा गोपनीयताको शपथ ग्रहण गराएका थिए। शपथ ग्रहण समारोहमा हिन्दू बटुकहरूले स्वस्ति वाचन र बौद्ध भिक्षुहरूले अष्टमङ्गल पाठ गरेका थिए। मन्त्री परिषद बैठकमा प्रधानमन्त्रीले दिएको निर्देशनबारे नवनियुक्त परराष्ट्र मन्त्री शिशिर खनालले बीबीसीसँग भने,
अहिलेसम्म नेपालको परम्परा पदमा भएका आसीनहरूको सर्वोच्चतामा बढी काम गरेको देखिन्छ, उसलाई सर्भ गरेको देखिन्छ। अबदेखि चाहिँ नागरिकहरूलाई कसरी छिटोभन्दा छिटो सेवा पुर्याउन सकिन्छ त्यो दृष्टिकोण राखेर काम गर्नु भनेर निर्देशन दिनुभएको छ।
परराष्ट्र मन्त्री शिशिर खनाल। अघिल्लो महिना भएको आम चुनावमा बालेन्द्र शाहको दलले झण्डै 2/3 बहुमत प्राप्त गरेको थियो। काठमाडौँका पूर्व मेयर शाहले आम चुनावमा जेनजी आन्दोलनले अपदस्थ गरेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पराजित गरेका थिए। संयुक्त राष्ट्रसङ्घले लेबनानमा राजधानी बेरुतसहित कुनै पनि स्थान सर्वसाधारणले शरण लिनका लागि सुरक्षित नरहेको जनाएको छ। अमेरिका र इजरायलले इरान विरुद्ध युद्ध सुरु गरे यता इजरायलले इरानको समर्थन पाएको हिजबुल्ला समूह विरुद्ध लेबनानमा व्यापक कारवाही गरिरहेको छ। लेबनानस्थित युनिसेफका प्रतिनिधिले 120 जना भन्दा धेरै बालबालिका मारिएको र 3,75,000 भन्दा बढी विस्थापित भएको बताए। मध्यपूर्वमा जारी युद्धका विषयमा केन्द्रित रहेर प्यारिसको बाहिरी भेगमा G7 देशहरूका विदेश मन्त्रीको बैठक बसिरहेको छ। विश्व अर्थतन्त्रमा परेको असरका माझ अमेरिकी विदेश मन्त्री मार्को रुबियोमाथि तनाव कम गर्न दबाव परिरहेको छ। ब्रिटेनले अविलम्ब समाधान खोज्न आह्वान गरेको छ। जर्मनीका विदेश मन्त्रीले अमेरिका र इरानका प्रतिनिधिहरूले पाकिस्तानमा भेट्ने योजना बनाइरहेको जस्तो देखिएको बताए। पेट्रोलियम पदार्थको मूल्य वृद्धि र इन्धन अभावको प्रभाव विश्वभरका मानिसहरूले महसुस गरिरहेका छन्। म्यानमारमा 40 डिग्री सेल्सियस चर्को गर्मीमा इन्धनको लागि लाम लागेका कम्तीमा 3 जनाको ज्यान गएको विवरण आएका छन्। उपभोक्तामाथि परिरहेको दबाव सम्बोधन गर्न कच्चा तेलको विश्वकै ठूलो आयातकर्ता मध्येको एक भारतले डिजेल र पेट्रोलको कर घटाएको छ। भियतनामले इन्धनमा लगाइएको वातावरण कर हटाएको छ भने जापानले विद्युत आपूर्ति सुचारू राख्न कोइलामा आधारित ऊर्जा केन्द्रमाथिको प्रतिबन्ध हटाएको छ। र अस्ट्रिया 14 वर्षभन्दा कम उमेरका बालबालिकालाई सामाजिक सञ्जालको प्रयोगमा प्रतिबन्ध लगाउने पछिल्लो मुलुक बनेको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई पुनः स्वागत छ। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदको पहिलो बैठकले गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन कार्यान्वयन अगाडि बढाउने निर्णय गरेको छ। उक्त बैठकले शासकीय सुधारका 100 कार्यको सूची पारित गर्दै त्यसलाई भोलि सार्वजनिक गर्ने सरकारका प्रवक्ताले बताएका छन्। गत भदौमा भएको जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले गत फागुन 21 गते गरेको चुनावमा झण्डै 2/3 बहुमत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीबाट आज प्रधानमन्त्री सहित 15 जना मन्त्रीहरूले कार्यभार सम्हालेका छन्। सुनौ एउटा रिपोर्ट। 36 वर्षीय प्रधानमन्त्री बालेन्द्र शाह नेपालको बहुदलीय प्रजातान्त्रिक इतिहासमा निर्वाचित कार्यकारी प्रमुख हुने सबैभन्दा कान्छा व्यक्ति हुन्। उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले आज शीतल निवासमा आयोजित एक विशेष समारोहमा पद तथा गोपनीयताको शपथ गराएका हुन्।
म
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि।
शपथ लिन्छु कि।
शपथ ग्रहण समारोहको आरम्भमा शंखनाद गरिएको थियो भने 108 बटुकहरूले स्वस्ति वाचन र 108 बौद्ध लामाहरूले मंगलपाठ गरेका थिए। शपथपछि प्रधानमन्त्री तथा अन्य मन्त्रीहरूले कार्यभार सम्हाले लगत्तै बसेको मन्त्री परिषदको बैठकले जेनजी आन्दोलनबारे कार्की आयोगले अघिल्लो सरकारलाई बुझाएको प्रतिवेदन कार्यान्वयनबारे निर्णय गरेको छ। त्यसबारे सरकारको प्रवक्तामा नियुक्त भएका शिक्षा तथा विज्ञान प्रविधि मन्त्री सस्मित पोखरेलले भने,
उल्लेखित आयोगले सिफारिस गरेको व्यक्ति र निकाय मध्ये सुरक्षा संयन्त्रको हकमा अध्ययन समिति गठन गरी सो समितिले पेश गरेको सिफारिस बमोजिम गर्ने, अन्यको हकमा सो आयोगले गरेको सिफारिसलाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकायलाई निर्देशन दिने।
प्रधानमन्त्री बालेन्द्र शाहले रक्षा, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय आफैसँग राखेका छन्। काठमाडौँ उपत्यकाका पूर्व मेयर, गायक र इन्जिनियर रहेका उनले झापा क्षेत्र नम्बर 5बाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पराजित गरेका हुन्। गत पुस महिनामा राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका उनलाई पार्टीले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेर चुनावमा होमिएको थियो। यसै सन्दर्भमा साथी फणिन्द्र दाहालले नवनियुक्त परराष्ट्र मन्त्री शिशिर खनाललाई सम्पर्क गरी सुरुमा प्रधानमन्त्रीले मन्त्रीहरूलाई के के निर्देशन दिए भनेर सोधेका छन्।
अब प्रधानमन्त्रीज्यूको हामी सबैलाई निर्देशन स्पष्ट ढङ्गले जनताको सेवा, उहाँको सिभिल सुप्रिमेसी, नागरिकको सर्वोच्चतालाई कायम राख्ने गरेर सबैले काम गर्ने र अहिलेसम्म नेपालको परम्परा पदमा भएका आसीनहरूको सर्वोच्चतामा बढी काम गरेको देखिन्छ, उसलाई सर्भ गरेको देखिन्छ। अबदेखि चाहिँ नागरिकहरूलाई कसरी छिटोभन्दा छिटो सेवा पुर्याउन सकिन्छ त्यो दृष्टिकोण राखेर काम गर्नु भनेर निर्देशन दिनुभएको छ।
अनि अब काम गर्दै जाँदा तपाईँहरूको प्राथमिकता के हुन्छ?
मूल रूपमा हामीले अब राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावको बाचा पत्रमा स्पष्ट ढङ्गले दुईटा मूल मुद्दामा हामीले कुरा गरिरहेका छौँ, सुशासनको पक्षमा र आर्थिक समृद्धिको पक्षमा। त्यसलाई पुरा गर्नको लागि क्याबिनेटले एउटा निर्णय पनि गरेको छ। हामीले 100वटा जस्तो हामीले आगामी दिनमा हरेक मन्त्रालयलाई छुने गरेर के के काम गर्ने भनेर र आजै पनि एउटा निर्णय भएको छ। विशेष गरी यो सार्वजनिक सेवा प्रवाहका विषयलाई प्रविधिसँग जोडेर फटाफट डिजिटल रूपमा चाँडो गर्न सक्ने विषयहरूमा हाम्रो प्राथमिकता छ। व्यापार व्यवसाय विशेष गरी उद्यमशीलता फस्टाउनको लागि बाधक बनेका कानुनहरूलाई रोक्ने विषयहरू पनि छन्। स्वाभाविक रूपमा एउटा जेनजी आन्दोलनपछि भएको चुनाव र त्यसमार्फत मतादेश पाएर आएको सरकार भएको भएर जेनजी आन्दोलनलाई अध्ययन गर्न बनेको प्रतिवेदनमा पनि कार्यान्वयन गर्ने विषयमा पनि सरकार अगाडि बढ्दैछ।
अनि यो प्रतिवेदन कहिले कसरी कार्यान्वयन हुन्छ?
मन्त्री परिषद मार्फत जुन जुन निकायहरूमा गृह मन्त्रालय लगायत अन्य निकायहरूमा जान्छ, त्यो निकायहरूले कार्यान्वयनका लागि आवश्यक प्रक्रिया अगाडि बढाउनुहुन्छ।
अनि प्रतिवेदनले तात्कालीन प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक सहितलाई कारवाही गर्ने भन्ने कुरा आएको छ। सरकारले के गर्छ?
पक्कै पनि त्यहाँ जसरी प्रतिवेदन आएको छ त्यसलाई तत्निकायहरूले आवश्यक अध्ययन गर्छन्। कानुन सम्मत भयो भने स्वाभाविक रूपमा त्यो अभियोजनको प्रक्रियामा जाने कुरा त त्यो कानुन सम्मत हुँदाखेरि त्यो गइ नै हाल्छ।
अनि तपाईँले अघि 100वटा जति विभिन्न कार्यान्वयन गर्ने कामहरूको सूची पनि आज अनुमोदन गरेको छ मन्त्री परिषदले भन्नुभयो, कस्ता खालका छन् त्यसमा चाहिँ?
अहिले मैले त्यो 100वटाकै लिस्ट भन्नुभन्दा नि मूल रूपमा सार्वजनिक सेवा प्रवाह गर्ने, मैले सुरुमा भनेको जस्तो नागरिक सर्वोच्चतालाई ध्यानमा राखेर, जस्तै उदाहरणको लागि हेलो सरकारमा आउने कम्प्लेनहरूलाई कम्तीमा पनि 24 घन्टाभित्र रेस्पोन्स गर्ने उदाहरणलाई मैले एउटा भने फास्ट रेस्पोन्स, गभर्मेन्टले नै नागरिकका चासो र चिन्ताका विषयहरूलाई सकेसम्म चाँडो रेस्पोन्स गर्ने र सरकारले दिने सेवाहरूलाई सकेसम्म चाँडो गर्ने खाले विषयहरू चाहिँ बढी समेटेका छन्।
अनि सुशासन पनि एउटा प्रमुख मुद्दा थियो, भ्रष्टाचार सम्बोधनको लागि के गर्ने भनेको छ तपाईँहरूको त्यो निर्णयमा?
सुशासनको एउटा पक्ष यही सार्वजनिक सेवा नै भयो, यसको सरलीकरण। दोस्रो पक्ष भनेको जुन भ्रष्टाचारसँग सम्बन्धित पुराना फाइलहरू छन्, विशेष गरी काण्डहरू छन्, त्यसलाई एउटा आयोग नै बनाएर अगाडि बढाउने भन्ने सोच छ अहिले यति बेला।
अनि तपाईँ
र हामी त्यसमा पनि तुरुन्तै कार्यान्वयनको पक्षमा जान्छौँ।
परराष्ट्र मन्त्री बनेर जिम्मेवारी सम्हालिरहँदा मध्यपूर्वको सङ्कटले चुलोदेखि लिएर वैदेशिक रोजगारीमा भएको धेरैलाई प्रभावित पारिरहेछ, योसित चाहिँ कसरी जुझ्छ अब सरकार?
अब आज भर्खर कार्यभार सम्हालेको भएर मैले डिटेलमा यसमा थप अध्ययनहरू गर्न बाँकी नै छ। तैपनि मूल रूपमा हाम्रो पहिलो प्राथमिकता भनेको मध्यपूर्वमा भएका नेपालीहरूको सुरक्षाको प्रत्याभूति गर्ने हो। त्यसको लागि त्यहाँ भएका सरकारहरूसँग परराष्ट्र मन्त्रालयले समन्वय गरेर त्यो काम अगाडि बढाउँछ। आवश्यक पर्दाखेरि या परराष्ट्र मन्त्रालयमा एउटा अलरेडी नै एउटा कमिटी बनिसकेको छ, त्यसले 24 आवर मोनिटरिङको काम पनि गरिराखेको छ। केही पर्यो, इमर्जेन्सी रेस्पोन्ड गर्नु पर्यो भने परराष्ट्र मन्त्रालय तयारी अवस्थामा छ। साथसाथै यो सप्लाई चेनमा आउन सक्ने फ्युल लगायत अन्य विषयहरूमा पनि अध्ययन गरिराखेका छ। हामीले सरकारमा आउनुभन्दा अगाडिदेखि नै अध्ययन गरिराखेका छौँ। त्यसका केही कार्ययोजनाहरू केही दिनमा हामी सार्वजनिक गर्छौँ।
अनि अन्तिममा भारत, चीन, अमेरिका जस्ता देशहरूले बधाई दिइरहेछन् विभिन्न देशहरूले। अब कसरी अघि बढ्नुहुन्छ यी देशहरूको सम्बन्धमा, कस्तो खालको साथ सहयोग अपेक्षा गर्नुभएको छ?
अन्तर्राष्ट्रिय सम्बन्धका विषयहरूमा हामीले सुरुदेखि नै स्पष्ट पारेको हाम्रा दुईटा छिमेकी अत्यन्त महत्त्वपूर्ण मुलुकहरू नजिक छौँ। हामी गतिशील पुल बन्नुपर्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको धारणालाई कार्यान्वयनमा अगाडि बढ्ने ढङ्गले हाम्रा सम्बन्धहरूलाई विस्तार गर्दैछौँ। त्यो बाहेक अमेरिका जस्तो हाम्रो पुरानो मित्र राष्ट्रसँग पनि हामी संवाद, सहकार्य र मूल रूपमा हाम्रो आर्थिक रूपान्तरणका एजेन्डाहरूमा हामी बढी सहकार्य गर्छौँ।
उनी थिए नवनियुक्त परराष्ट्र मन्त्री शिशिर खनाल, साथी फणिन्द्र दाहालसँग कुरा गर्दै। प्रसंग नयाँ सरकारकै। नयाँ मन्त्री परिषदमा विगतका सरकारहरूमा भन्दा विभिन्न पृष्ठभूमि र समुदायका व्यक्ति समेटिएका छन्। 15 सदस्यीय मन्त्री परिषदमा 5 जना महिला मन्त्री रहेका छन् भने लेखकदेखि अर्थशास्त्री, पत्रकार, अध्यापक लगायत मन्त्री बनेका छन्। जानकारहरूले यो सरकारको संरचना युवादेखि महिला प्रतिनिधित्वका हिसाबले एकदम सकारात्मक देखिएको बताएका छन्। उनीहरूले मन्त्री परिषदमा पढे लेखेका धेरै युवाहरूको सहभागिताले ऊर्जा थप्ने उल्लेख गरे। त्यसैमध्ये एक सरू जोशी भन्छिन्,
महिलाको दृष्टिकोणले हेर्दा त अत्यन्तै सकारात्मक। 33% कहिले क्याबिनेटमा अहिले इतिहासमा पुगेको थिएन, जुन अहिलेको सरकारले पुर्यायो, त्यसको चाहिँ एकदम सकारात्मक सन्देश गएको छ।
त्यस्तै धारणा शिक्षा विज्ञ रेसु अर्यालको पनि रहेको छ।
न्यायको निरूपण हुनुपर्छ भन्ने यस्तो खालको कुराहरूमा चुक्नु पनि भएन, तर देशलाई अगाडि लिएर जानलाई अलि ऊर्जावान नेतृत्व नै आज जस्तो मलाई अहिले चाहिँ फिल भइरहेछ।
अर्यालले विगतमा अहिलेका प्रधानमन्त्री काठमाडौँ महानगरपालिकाको मेयर हुँदा केही समयका लागि सल्लाहकारका रूपमा काम गरेकी थिइन्। अब अन्तिममा नयाँ सरकारलाई विभिन्न देशहरूबाट आएका बधाईबारे एक चर्चा। प्रधानमन्त्री बालेन्द्र शाहलाई विभिन्न देशले बधाई दिँदै आपसी हितका लागि सहकार्य गरेर अघि बढ्न इच्छुक रहेको प्रतिक्रिया जनाएका छन्। नेपालका दुई छिमेकी भारत र चीन अनि संयुक्त राज्य अमेरिका र युके सहितका देशहरूले नयाँ सरकारलाई शुभकामना दिएका हुन्। थप विवरण फणिन्द्र दाहालको यो रिपोर्टमा।
प्रधानमन्त्री बालेन्द्र शाहले सिंहदरबार पुगेर पदभार ग्रहण गर्दा नगर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल मार्फत उनलाई बधाई दिइसकेका थिए। मोदीले सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्, यहाँको यस नियुक्तिले नेपाली जनताले यहाँको नेतृत्वप्रति राखेको विश्वासलाई प्रतिबिम्बित गर्दछ। हाम्रा दुई देशका जनताको आपसी हितका लागि भारत नेपाल मित्रता र सहकार्यलाई अझ उचाइमा पुर्याउन म यहाँसँग मिलेर काम गर्न तत्पर छु। बेजिङमा चीनको विदेश मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले नयाँ नेपाली सरकारसँग परम्परागत मित्रता नवीकरण गर्न, व्यवहारिक सहकार्यलाई थप गहिरो बनाउन र विकास र समृद्धिका लागि पुस्तौंदेखि चलिरहेको मित्रवत रणनीतिक साझेदारी अघि बढाउन काम गर्न तत्पर रहेको बताए। अमेरिकी विदेश मन्त्रालयको Bureau of South and Central Asian अफेयर्सले नयाँ सरकारसँग आपसी समृद्धि र क्षेत्रीय स्थिरता अघि बढाउने काम गर्न इच्छुक रहेको जनाएको छ। काठमाडौँ स्थित ब्रिटिस राजदूतावासले पनि नेपालसँग आर्थिक वृद्धि, युवा रोजगारी, जलवायु लगायतका क्षेत्रमा सहकार्य गर्न इच्छा व्यक्त गरेको छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।